भाइरल क्विन टिकटक वालीले भन्ने गीत चाहिँ उहाँ सुन्नुभएको थियो, एरेन्ज पनि सुन्नुभएको थियो हैन। अनि उहाँले चाहिँ त्यही गीत गर्नुपर्छ, त्यो गीत चाहिँ एकदमै राम्रो छ, जसरी भए पनि त्यही गीतलाई योपालि गर्नुपर्छ भन्ने खालको उहाँसँग चाहिँ सल्लाह भयो। कम्प्युटरमा खोज्दाखेरि पाइयो, त्यही गीत रहेछ। अनि त्यही गीत गर्नुपर्ने भयो। अनि त्यसको लागि चाहिँ अब शब्दको लागि चाहिँ अब हजुरले लेख्नुभएको त्यो कारणले गर्दाखेरि अब त्यो शब्द हामीले त्यही राख्दा हुन्छ कि यो गीतमा चाहिँ फेरि अरू शब्द चाहिँ हामीले चाहिँ एक्स्ट्रा शब्द लेख्दा राम्रो हुन्छ कि के गर्दा राम्रो हुन्छ, त्यो ठोस सल्लाह गरेर चाहिँ यो गीतलाई चाहिँ अर्को शब्द लिरिक्स बनाउने हो कि यही लिरिक्स चाहिँ हाल्ने हो कि भन्ने कुरामा चाहिँ हाम्रो सङ्गीतकार दिपी निरेसा र म चाहिँ बसेर छलफल गरेर चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ जानकारी गराइसकेपछि उहाँले त्यही अनुरूप लिरिक्स म बनाउँछु, नत्र पुरानै हाल्ने हो भने पहिलाकै लेखेर राखेको छु भन्ने खालको कुरा गर्नुभयो। सो हजुर दर्शक नमस्कार, म भीम राई। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू माझमा म फेरि पनि एउटा भिडियो बनाउँदैछु र मेरो नयाँ गीत सम्बन्धी नै तपाईँहरू माझमा केही कुरा गर्न लागिराखेको छु। र म अहिले सङ्गीतकार मेरो प्यारो साथी, मेरो आत्मीय साथी दिपी निरेसा, मेरो प्रिय साथीकोमा पुगेको छु र अन्तिमसम्म भिडियो हेरिदिनु होला। र विशेष गरी उहाँले कल गर्नुको कारण चाहिँ जुन भाइरल क्विन टिकटक वालीले गीत चाहिँ उहाँले लेख्नु भएको गीतकारको रूपमा उहाँ हुनुहुन्छ र उहाँसँग चाहिँ केही सल्लाह गर्नुपर्ने भयो। त्यो कारणले गर्दाखेरि प्रत्यक्ष रूपले तपाईँहरूलाई नै देखाउँदै म चाहिँ यो भिडियो बनाउँदैछु। र गीत चाहिँ त्यही लिरिक्समा चाहिँ गीत बनाउने कि अर्को लिरिक्स लेख्ने हो कि त्यो कुरामा चाहिँ छलफलको लागि विशेष उहाँलाई म कल गर्दैछु। प्लिज सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त। रचनाकार शम्भु बाछनालाई फोन गर्दैछु। हेलो सर, सेवारो नमस्कार। सेवा, मलाई चिन्नुभयो? हजुर हजुर, ठिकै छ। के छ, आरामै हुनुहुन्छ? ए बिजी हुनुहुन्छ है? ए सानो सानो छलफल गरौँ कि भनेको 2 मिनट। ए सर, यो एउटा नयाँ गीतको लागि चाहिँ मैले योजना बनाएको थिएँ होइन, अनि त्यो सँगै मैले अब भिडियोहरू पनि अपलोड गरेको छु अगाडि नै जानकारीको लागि होइन। अनि त्यसपछि गएर हाम्रो म अलिकति व्यस्तताको कारणले गर्दाखेरि मेरो साथी दिपी निरेसाकोमा पुगेँ, उहाँलाई सङ्गीत दिनु पर्यो भनेर। अनि त्यसपछि उहाँले चाहिँ पहिला हाम्रो भाइरल क्विन टिकटक वालीले भन्ने गीत चाहिँ उहाँ सुन्नुभएको थियो, एरेन्ज पनि सुन्नुभएको थियो होइन। अनि उहाँले चाहिँ त्यही गीत गर्नुपर्छ, त्यो गीत चाहिँ एकदमै राम्रो छ, जसरी भए पनि त्यही गीतलाई योपालि गर्नुपर्छ भन्ने खालको उहाँसँग चाहिँ सल्लाह भयो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले कृष्ण भान्जालाई रिकन्टेक्ट गरेर फेरि अनि त्यो गीतलाई चाहिँ मैले त्यो कम्प्युटरमा खोज्दाखेरि पाइयो, त्यही गीत रहेछ। अनि त्यही गीत गर्नुपर्ने भयो। अनि त्यसको लागि चाहिँ अब शब्दको लागि चाहिँ अब हजुरले लेख्नुभएको त्यो कारणले गर्दाखेरि अब त्यो शब्द हामीले त्यही राख्दा हुन्छ कि यो गीतमा चाहिँ फेरि अरू शब्द चाहिँ हामीले चाहिँ एक्स्ट्रा शब्द लेख्दा राम्रो हुन्छ कि के गर्दा राम्रो हुन्छ, त्यो तपाईँसँग सल्लाह गरौँ कि भनेर नि सर। शब्द छैन नि सर हाम्रो, मैले सेभ गरेर राखेको थिएँ पहिलाको मोबाइलै तपाईँको कहाँ पुग्यो होइन। अनि शब्द हामीले के गर्ने, त्यही शब्दलाई चाहिँ हामीले उ गर्दा ठिक हुन्छ कि अरू शब्द चेन्ज गर्दा हुन्छ कि, तपाईँको विचार के छ? यो सबै सल्लाह गरेर गरौँ।
त्यसमा अब कतिपय कुराहरू अब सङ्गीतकारको पछाडि चाहिँ त्यसले भनेको हेरौँ न, त्यो गीतको अनुरूप गरेको शब्द भइहाल्छ नि।
हजुर।
शब्द।
होइन, नयाँ गीतको लागि चाहिँ विशेष सङ्गीतकार चाहिँ हाम्रो दिपी निरेसालाई राखौँ कि भनेको होइन। नयाँ गीत अहिले नगर्ने, यही गीत कम्प्युटरमा छ, यही गीत गरौँ भन्ने कुरामा आइपुग्यो। त्यसपछि गएर अब दिपी निरेसा सरसँग हामी बसेर चाहिँ यसलाई हल्का फुलबुट्टा भर्ने काम गर्छौँ अझै होइन, अनि चल्ने तरिकाले योजना गर्दैछौँ। अनि यसमा चाहिँ हामीले शब्द चाहिँ अब तपाईँसँग छ होला पक्कै पनि होइन, यही शब्द। अब यो तपाईँ एकचोटि मजाले विचार गर्नु नि, यही शब्दलाई हामीले त्यो गीतमा हाल्दा हुन्छ कि यही शब्द अनुरूप अरू चाहिँ एउटा कथावस्तुमा अरू चाहिँ विषयवस्तुमा शब्द लेख्दा राम्रो हुन्छ कि एकचोटि विचार गरेर।
तपाईँहरूले
हजुर।
अब त्यसलाई तपाईँले एउटा शब्दमा एउटा के भन्छ स्थायी चाहिँ निकाल्नु कि
हजुर।
स्थायी तपाईँहरूको अनुसार दुई चार गर्न सकिन्छ भने म गराउन हुन्छ होला कि।
ए हुन्छ हुन्छ, ल तपाईँ पनि बिजी हुनुहुँदो रहेछ।
स्थायी निकाल्नु तपाईँहरूले
हजुर।
स्थायी र अन्तरा भयो भने त्यसमा चाहिँ अनि के गर्ने शब्दलाई हेरौँ न अलिकति होइन।
ए हुन्छ हुन्छ, यो पहिलाकै स्थायी अन्तरा छ तपाईँको, त्यसमा अलिकति मेलोडीहरू चाहिँ फरक, केही फरक पार्न सक्छौँ, अब हेरौँ।
तपाईँले यस्तो बन्दैछ भनेर मलाई गर्नु कि शब्दलाई अलिकति उ गरौँ न है।
हजुर। ए हुन्छ हुन्छ सर, ल तपाईँ बिजी हुनुहुँदैछ, डिस्टर्बको लागि सरी त्यसको लागि है त।
हजुर।
हजुर, हाम्रो शम्भु बाछना राईसँग पनि विशेष हाम्रो संवाद भइसकेको छ र उहाँसँग संवाद गर्ने क्रममा उहाँ अलिकति शैक्षिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, टिचिङ गर्नुहुन्छ र उहाँ अलिकति व्यस्तताका कारणले गर्दाखेरि धेरै कुरा गर्न पाइएन। हामी पछि पनि कुराहरू गर्ने नै छौँ र उहाँ व्यस्तताको कारणले गर्दाखेरि थोरै मात्र कुरा गरियो र उहाँसँगको संवादमा चाहिँ हामीले चाहिँ अब ठोस सल्लाह गरेर चाहिँ यो गीतलाई चाहिँ अर्को शब्द लिरिक्स बनाउने हो कि यही लिरिक्स चाहिँ हाल्ने हो कि भन्ने कुरामा चाहिँ हाम्रो सङ्गीतकार दिपी निरेसा र म चाहिँ बसेर छलफल गरेर चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ जानकारी गराइसकेपछि उहाँले त्यही अनुरूप लिरिक्स म बनाउँछु, नत्र पुरानै हाल्ने हो भने पहिलाकै लेखेर राखेको छु भन्ने खालको कुरा गर्नुभयो। सो सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कस्तो बन्नेछ गीत, त्यो गीतको लागि यस कस्तो बन्नेछ भन्ने कुरा तपाईँले थाहा पाउनको लागि प्रत्येक भिडियोहरू हेर्दै जानुहोस्, तपाईँहरूलाई पक्कै पनि जानकारी हुनेछ। अहिलेको लागि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि छुट्टी, बाई बाई।